नमस्ते साथीहरू, नेपाली कथामा तपाईलाई स्वागत छ। मेरो नाम शिवानी हो र म मेरो श्रीमान प्रकाशलाई धेरै माया गर्थे। प्रकाश अविश्वसनीय रूपमा सुन्दर र जवान थिए। मैले आफ्नै इच्छाले उनलाई विवाह गरे, तर विवाहपछि हाम्रो जीवन सजिलो थिएन। प्रकाश बेरोजगार थियो र उनकी सौतेनी आमाले हामीलाई खाना दिन पनि बन्द गरिन्। उनले मलाई आफ्नै जीवनयापन गर्न स्पष्ट रूपमा भनिन्। मेरा आमा बाबुले पनि प्रकाशसँग मेरो विवाह कहिल्यै स्वीकार गरेनन्, किनभने उनी बेरोजगार थिए। हामी दुवैले माथिल्लो तलामा एउटा सानो कोठा पायौं, नयाँ ओछ्यान र नयाँ भाँडाकुँडाहरू सहित। विवाहको हाम्रो पहिलो रात भुइँमा राखिएको तन्नामै बित्यो। प्रकाशले मलाई दुखी हुँदै भनिरहेका थिए कि उनले मेरो लागि धेरै सपना देखेका थिए, तर उनले ती पूरा गर्न सकेनन्। मैले उनको काँधमा टाउको राखेर भने, मलाई धन चाहिँदैन, म तिमीलाई मात्र चाहन्छु। प्रकाशले कडा परिश्रम गर्न थाले, तर उनले कमाएको पैसा उनलाई घर चलाउन मुस्किलले पुग्यो। एक दिन जब मैले छिमेकी महिलालाई मद्दत गरे, उनले मलाई केही पैसा र खाना दिइन्। मैले घरको लागि 2 प्लेट किन्न पैसा प्रयोग गरे। जब प्रकाशले थाहा पाए, उनी मसँग रिसाए। उसले भन्यो, मैले तिमीलाई मानिसहरूको घरमा काम गर्न ल्याएको होइन, म तिमीलाई रानी जस्तै व्यवहार गर्न चाहन्छु। त्यतिबेला म पनि रिसाएको थिएँ, त्यसैले रिसाउँदै मैले भने, हामी बाँचेर के अर्थ जब हामीसँग खानको लागि भाँडाकुँडा पनि हुँदैन। यो सुनेर प्रकाश चुप लागे र त्यो रात घरबाट निस्के। बिहान फर्कदा उसको हत्केलामा 10,000 थियो। मैले सोधेँ कि पैसा कहाँबाट आयो, तर उसले केवल भन्यो, यो ऋण होइन र तिमीले धेरै प्रश्नहरू सोध्नु हुँदैन। त्यो पैसाले हामीले एउटा खाट, ओछ्यान, भाँडाकुँडा र केही लुगा किन्यौं। पहिलो पटक हाम्रो सानो कोठा घर जस्तो लाग्यो, तर मेरो प्रश्न बलियो हुँदै गयो। प्रकाशले यति धेरै पैसा कहाँबाट ल्याइरहेको थियो? केही दिनपछि लुगा धुँदै गर्दा मैले रातो रुमाल देखेँ। मैले सोधेँ कि यो कहाँबाट आयो? ऊ अचानक चिन्तित भयो र भन्यो, मैले यो भुइँमा भेट्टाएँ, यसलाई धुनुहोस् र मेरो लुगामा राख्नुहोस्। त्यसपछि उसले भन्यो, घरको आवश्यकताको सूची बनाउनुहोस्, हामी सबै कुरा बिस्तारै किन्नेछौँ। मैले सोधेँ, पैसा कहाँबाट आउँछ? उसले भन्यो कि ऊ पहिले जहाँबाट आएको थियो त्यहीँबाट फर्किरहनेछ। उसले मलाई कसैको घरमा काम नगर्न वा पैसा माग्न कडा निर्देशन दियो। भोलिपल्ट राति प्रकाश त्यही रातो रुमाल लिएर घरबाट निस्कियो। ऊ रातभरि घर फर्केन र बिहान उसले मेरो हातमा केही पैसा राख्यो। मलाई शङ्का लाग्न थाल्यो कि ऊ केही कुरामा लागेको छ जुन उसले मलाई भन्न चाहँदैनथ्यो। सबैभन्दा अनौठो कुरा के थियो भने ऊ रातमा घरबाट निस्केर बिहान फर्कन्थ्यो। केही समयपछि मैले प्रकाशको अनुहारको मुस्कान गायब भएको याद गरे। ऊ पहिले जस्तो मसँग धेरै कुरा गर्दैनथ्यो र बिस्तारै मबाट टाढा हुँदै गइरहेको थियो। पहिले ऊ म बिना निदाउन सक्दैनथ्यो, तर अब ऊ अर्कोतिर फर्केर सुत्थ्यो। एक रात मैले उसलाई अँगालो हालेर सोधेँ, तिमी किन टाढा गइरहेका छौ? उसले मलाई बिस्तारै धकेल्दै भन्यो, मलाई निद्रा लागेको छ, सुत्न जा। मेरो आँखामा आँसु आयो। प्रकाशलाई के भयो भनेर म बुझ्न सकिन। हाम्रो अवस्था सुधार हुँदै थियो, तर उसको अनुहारमा कुनै खुसी थिएन। एक रात ऊ धेरै थकित घर आयो र सुतिरहेको बेला उसको खुट्टा दुख्न थाल्यो। मैले उसको खुट्टा मालिस गरेँ र ऊ गहिरो निद्रामा पर्यो। मलाई पक्का थियो कि उसले केही कडा परिश्रम गरिरहेको थियो, तर रातमा उसलाई यति धेरै पैसा के कमाइरहेको थियो? मैले उसलाई फेरि सोध्ने प्रयास गरेँ र ऊ रिसाएर भन्यो, शिवानी, मैले तिम्रो लागि यति धेरै गरेको भए पनि तिमी मलाई किन शङ्का गर्छौ? मैले भने, म तिमीलाई शङ्का गर्दिन, मलाई तिम्रो मात्र चिन्ता छ। उसले मलाई हेर्यो र भन्यो, मलाई विश्वास गर, म तिमीलाई कहिल्यै धोका दिने छैन। यो सुनेपछि म चुप लागे, तर रातो रुमालको बारेमा प्रश्न मेरो मनमा गहिरो भयो। प्रकाशको राति रातो रुमाल बोकेर आउने काम मेरो लागि चिन्ताको विषय बनेको थियो। ऊ हरेक बिहान पैसा लिएर फर्कन्थ्यो, तर उसको अनुहारको खुसी बिस्तारै हराउँदै गइरहेको थियो। एक दिन मैले उसलाई सोधेँ कि उसले रातमा के गर्नुहुन्छ। उसले मलाई हेरेर भन्यो, शिवानी, बुझ कि म यो सबै तिम्रो लागि गर्दैछु, म तिमीलाई केहीको अभाव हुन दिने छैन। मैले जवाफ दिएँ, मलाई पैसा भन्दा बढी तिम्रो आवश्यकता छ, तर उसले जवाफ दिएन। केही दिनपछि प्रकाशको स्वास्थ्य बिग्रियो। ऊ रातमा घरबाट बाहिर निस्कन सकेन र गहिरो निद्रामा पर्यो। उसको अवस्था देखेर मेरो डर झनै बढ्यो। त्यो रात मैले उसले बोकेको रातो रुमाल देखेँ। मैले आफै पत्ता लगाउने निर्णय गरेँ कि प्रकाश रातमा कहाँ जान्छ। म रुमाल लिएर मुख्य सडकतिर हरेक दिन लिने त्यही बाटोमा निस्किएँ। बाटोमा पुगेपछि म केही बेर त्यहाँ उभिएँ। त्यसपछि मैले त्यस्तै रातो रुमाल बोकेको एकजना मान्छे देखे। ऊ बाटोको छेउमा कसैको लागि पर्खिरहेको थियो। ठिक त्यही बेला मेरो अगाडि एउटा महँगो कार आयो। एउटी सुन्दर महिला गाडीमा बसिरहेकी थिइन्। उनले मेरो हातमा रातो रुमाल देखेर सोधिन्, यो तिमीलाई कसले दियो? मैले जवाफ दिएँ, यो मेरो श्रीमान प्रकाशको हो। प्रकाशको नाम सुनेर उनले मलाई ध्यानपूर्वक हेरिन् र भनिन्, त्यसो भए तिमी उसकी श्रीमती हौ। मेरो मुटु एकछिन धड्कियो। मैले सोधेँ, तिमी मेरो श्रीमानलाई कसरी चिन्छौ? उनले भनिन्, तपाईँको श्रीमान राति यहाँ आउँछन् र उसले गरेको कामको तलब पाउँछन्। यो सुनेर मेरो खुट्टा मुनिको जमिन खस्यो। मैले काँपिरहेको स्वरमा सोधेँ, कस्तो काम? ती महिला एकछिन चुप लागिन्। त्यसपछि भनिन्, बुझ्नुहोस् कि उसलाई मन नपर्ने काम गर्न बाध्य पारिएको छ। उनले मेरो हत्केलामा केही पैसा राखिन् र भनिन्, उसको उपचारको लागि प्रयोग गर्नुहोस्। त्यसपछि उनले भनिन्, प्रकाशलाई भन कि कोकोले उसलाई सम्झन्छ। गाडी गयो र म त्यही उभिएँ। अब मैले बुझेँ कि प्रकाश रातमा सामान्य काममा जाँदै थिएनन्, उनी काम गरिरहेका थिए जुन उनी मबाट लुकाउन चाहन्थे, गुजारा चलाउन। ठिक त्यतिकैमा मेरो अगाडि उभिरहेको अर्को मान्छेको नजिक एउटा कार रोकियो। त्यो गाडीमा एउटी महिला बसिरहेकी थिइन्। उनले त्यो मान्छेलाई केही पैसा दिइन् र गाडीमा आफूसँगै लगिन्। अब मलाई सबै कुरा स्पष्ट भयो। जब म घर फर्किएँ, प्रकाश मलाई पर्खिरहेका थिए। मैले पैसा उसको हत्केलामा राखेँ र भने, कोको तिमीलाई सम्झिरहेको थियो। यो सुनेर उसले आफ्नो नजर तल झारे। उसको आँखामा आँसु टिलपिल भयो। उसले मेरो हात समातेर भन्यो, शिवानी, मलाई माफ गर, मसँग अरू कुनै विकल्प थिएन। मैले रोएँ र भने, मबाट यो लुकाएर तिमीले मेरो मायालाई मेरो जीवनभन्दा बढी चोट पुर्याएका छौ। प्रकाशले भन्यो, म तिमीलाई भोको र दुखी देखेर सहन सक्दिनथे। तिमीले त्यो दिन भन्यौ, हामी बाँच्नुको के अर्थ? अनि त्यो विचार मेरो मनमा अड्कियो। म तिमीलाई खुसी राख्न चाहन्थे, त्यसैले मैले यो बाटो रोजे। मैले भने, म भुइँमा सुत्न सक्छु, मलाई चाहिने जे पनि खान सक्छु, तर तिमीले यो सबै गर्नु पर्दैन थियो। प्रकाशले मेरो अगाडि हात जोडेर भन्यो, यदि तिमीले मलाई छोड्यौ भने म पूर्ण रूपमा बाँचिनेछु। म उनीसँग रिसाएको थिएँ, तर मैले उनको असहायता पनि बुझेको थिएँ। त्यो रात पहिलो पटक मैले महसुस गरेँ कि गरिबीले मानिसहरूलाई कहिले नचाहेको निर्णय लिन बाध्य पार्छ। त्यो रात म प्रकाशसँग धेरै रिसाएको थिएँ, तर उसको आँसु देखेर मेरो मन पनि भाँचियो। मैले उसलाई भने, यदि तिमी मलाई साँच्चै माया गर्छौ भने अबदेखि त्यो जागिर छोड, म पहिले जस्तै तिमीसँग भुइँमा सुत्नेछु, तर म तिमीलाई यो बाटोमा देख्न सक्दिन। प्रकाशले मेरो हात समातेर भने, शिवानी, म पनि त्यही चाहन्छु, तर हाम्रो परिस्थितिले मलाई बाध्य पार्छ। मैले भने, परिस्थिति जस्तो सुकै भए पनि हामी सँगै सामना गर्नेछौँ। तिमीले मलाई कहिले एक्लै नछोड्ने बाचा गर्यौ। प्रकाश केही बेर चुप लागे। त्यसपछि भने, म प्रयास गर्नेछु। भोलिपल्ट पहिलो पटक उसले त्यो रातो रुमाल मेरो अगाडि राख्यो र भन्यो, अब यसलाई सुरक्षित राख, म आज राति कतै जाँदैन। उसको निर्णयबाट मलाई अलि राहत महसुस भयो, तर मलाई थाहा थियो कि केवल बाचा गरेर हाम्रो समस्या समाप्त हुँदैन। प्रकाश दिनौंदेखि कमजोर हुँदै गइरहेको थियो। डाक्टरले उसलाई धेरै तनाव नगर्न र राम्रोसँग खान सल्लाह पनि दिएका थिए। अब हामी दुवैले निर्णय गर्यौं कि जतिसुकै गाह्रो भए पनि हामी केही सानो सुरु गर्नेछौं। प्रकाशले एक पुरानो परिचितसँग कुरा गरे र सानो व्यवसाय सुरु गर्ने बारे सोधपुछ गरे। सुरु गर्न हामीलाई पैसा चाहिन्थ्यो र हामीसँग धेरै बचत थिएन। मैले मेरो बाँकी रकम लगानी गरे। हामीले उसलाई आफ्नो केही सामान बेच्न भन्यौं। प्रकाशले अस्वीकार गर्यो। उसले भन्यो, म तिम्रो केही पनि बेच्ने छैन, हामी सबै कुरा बिस्तारै हेर्नेछौं। त्यसपछि एक दिन एकजना मानिस हाम्रो घरमा केही कागजात लिएर आए। उसले हामीलाई भन्यो कि प्रकाशको बुबाले धेरै पहिले नै इच्छापत्र बनाएका थिए। त्यो इच्छापत्रमा घर र व्यवसायको ठूलो हिस्सा प्रकाशलाई छोडिएको थियो। यो सुनेर प्रकाश छक्क परे। उसलाई कहिले यसबारे जानकारी दिइएको थिएन। उनकी सौतेनी आमाले धेरै वर्षसम्म यो कुरा गोप्य राखेकी थिइन्। कागजातहरू हेरेपछि हामी यो कुरा सत्य हो भन्ने कुरामा विश्वस्त भयौं। प्रकाशले एक वकिललाई सम्पर्क गरे र कानुनी कारबाही सुरु गरे। जब उनकी सौतेनी आमाले यो कुरा थाहा पाइन्, उनले कडा विरोध गरिन्। उनले आफन्तहरूलाई भेला गरिन् र प्रकाश विरुद्ध सबै प्रकारका आरोप लगाउन थालिन्। तर यस पटक प्रकाश चुप लागे। उसले भन्यो, म कसैको अधिकार हडप्न चाहन्न, तर म मेरो बुबाले मलाई छोडेको कुराको लागि भिख माग्ने छैन। धेरै दिनको संघर्षपछि हामीले अन्तत प्रकाशको घर र व्यवसायको हिस्सा पायौं। त्यो दिन प्रकाश आफ्नो बुबाको तस्बिर अगाडि धेरै बेरसम्म बसे। आँखामा आँसु थियो। उनले भने, म चाहन्छु कि मेरो बुबा जीवित भएको भए म उहाँलाई भन्न सक्थे कि म कति कठिन काम गरेको छु। मैले उहाँको काँधमा हात राखेर भने, पछाडि नहेर हाम्रो जीवन फेरि सुरु गर्नुपर्छ। प्रकाशले मलाई हेरे र धेरै समयपछि पहिलो पटक त्यो पुरानो मुस्कान उहाँको अनुहारमा फर्कियो। हामीले हाम्रो पुरानो घर छोडेर सानो ठाउँमा हाम्रो व्यवसाय सुरु गर्यौं। सुरुवात सजिलो थिएन, तर यस पटक हामी बीच कुनै गोप्य कुरा थिएन। प्रकाशले दिनरात कडा परिश्रम गरे र म लेखा र अन्य कामहरूमा उहाँसँग सामेल भए। बिस्तारै व्यवसाय फस्टाउन थाल्यो। एक साँझ प्रकाशले मलाई त्यो रातो रुमाल दिए र मलाई फ्याँक्न भने। मैले किन भनेर सोधे। उनले मुस्कुराउँदै भने, किनभने म अब मेरो जीवनमा त्यो रातको कुनै सम्झना चाहन्न। मैले केही बेर रुमाल हेरेँ र त्यसपछि यसलाई अलमारीमा राखे। म यसलाई फ्याँक्न सकिन, किनभने यसले मलाई हाम्रो जीवनको सबैभन्दा कठिन अवधिको सम्झना गरायो। मैले प्रकाशलाई भने, हामी जे भयो त्यो परिवर्तन गर्न सक्दैनौं, तर हामी आफ्नो जीवन आफ्नै तरिकाले बिताउन सक्छौं। उसले मेरो हात समातेर भन्यो, अब म तिमीलाई कुनै पनि बाध्यताको सामना गर्दा कहिले एक्लै छोड्ने छैन। मैले उसलाई बाचा पनि गरे कि जतिसुकै खराब समय आए पनि म उसलाई त्याग्ने छैन। केही समयपछि हाम्रो व्यवसाय राम्रो हुन थाल्यो र हाम्रो घरमा खुसी फर्कियो। प्रकाश पहिले जस्तै हाँसिरहेको थियो। एक दिन उसले मलाई हेर्दै भन्यो, शिवानी, तिमीलाई याद छ जब हामीसँग खानको लागि भाँडाकुँडा पनि थिएन? मैले मुस्कुराउँदै भने, हो, र मलाई त्यो दिन पनि याद छ जब तिमीले मलाई भनेको थियौ कि म तिमीलाई रानी जस्तै व्यवहार गर्नेछु। प्रकाश हाँस्दै भन्यो, त्यति बेला म तिमीलाई खाट पनि दिन सक्दिनथे, तर आज मसँग तिमीलाई खुसी राख्न सक्दो गर्ने मौका छ। मैले उसको काँधमा टाउको राखेर भने, मलाई कहिल्यै धन चाहिँदैनथ्यो प्रकाश, म केवल तिम्रो साथ चाहन्थे। उसले मेरो हात समातेर भन्यो, र अब यो एकता जीवनभर रहनेछ। त्यो दिन मलाई लाग्यो कि हाम्रो प्रेमले अन्तत त्यो कठिन समयलाई पछाडि छोडेको छ। हामी बीचको पीडा बिस्तारै स्मृतिमा हराउँदै गयो, तर हामीले त्यो विगतलाई फेरि कहिले आफ्नो जीवनमा हावी हुन दिएनौं। साथीहरू, कृपया कमेन्टमा तपाईलाई हाम्रो कथा कस्तो लाग्यो हामीलाई थाहा दिनुहोस् र यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। धन्यवाद।